दर्शकवृन्द, प्लस 2 सकिसकेपछि एब्रोड स्टडिज, मेडिकल एजुकेसन र सिए किन पढ्ने भन्ने विषयमा हामीले तपाईहरूलाई जानकारी दिइसकेका छौँ र अब प्लस 2 सकिसकेपछि इन्जिनियरिङ किन पढ्ने त भन्ने विषयमा जानकारी लिएर उपस्थित भएका छौँ र त्यो जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ पाई एकाडेमीका निर्देशक सुरज गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद पूजाजी।
अब आज हामी समग्र रूपमा चाहिँ प्लस 2 एजुकेसन कम्प्लिट भइसकेपछि इन्जिनियरिङ किन पढ्ने त भन्ने विषयमा कुराकानी गर्छौँ, होइन? सबैभन्दा पहिला चाहिँ इन्जिनियरिङ के हो, त्यो विषयमा भनिदिनुहोस्।
हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो। जस्तै के हुन्छ भने जुन विद्यार्थीहरूले 11-12मा मेहनत गरेका छन्, विज्ञान पढेर धेरै मेहनत गर्छन्, सँगसँगै यो कुरा चाहिँ बाल्यकालको एउटा सपनासँग पनि जोडिएको छ। जुन आफू हुर्किँदै गर्दाखेरि भविष्यमा गएर डाक्टर बन्ने, इन्जिनियर बन्ने जुन किसिमको एउटा अभिलाषा लिएका हुन्छन्, त्यो सँगसँगै आजकलका युवाले इनोभेसनलाई एकदमै रुचाउने गरेका छन् र इन्जिनियर भनेको एउटा अभियन्ता हो, अर्थात् अभियानकर्ता हो। त्यस हिसाबले पनि अहिलेको विद्यार्थीले चाहिँ समग्र रूपमा चाहिँ इन्जिनियरिङ शिक्षालाई चाहिँ अलिकति बढी चाहिँ जोड दिएको जस्तो मलाई लाग्छ।
हजुर, अब जस्तो नेपालमा चाहिँ कुन कुन विश्वविद्यालयमा इन्जिनियरिङको पढाइ हुन्छ त?
हजुर, अब मेनली हामी कहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय जुन सबैभन्दा जेठो विश्वविद्यालय छ, त्यसमा चाहिँ हाम्रो आङ्गिक क्याम्पस अन्तर्गत जस्तै पुल्चोक क्याम्पस भयो, यहीँ काठमाडौँमै थापाथली क्याम्पस छ, त्यस्तै गरी धरानमा छ, त्यस्तै गरी पोखरामा चाहिँ डब्लुआरसी भनेर चारवटा चाहिँ हाम्रो सरकारी क्याम्पस भयो। त्यस्तै गरी प्राइभेट कलेजहरू पनि हामीसँग छ र अलटुगेदर झन्डै झन्डै 4176 क्यापासिटी टियुमा मात्रै छ। त्यस्तै गरी हामीसँग अरू पोखरा विश्वविद्यालय छ, त्यस्तै गरी काठमाडौँ युनिभर्सिटी छ, त्यस्तै गरी पूर्वाञ्चल विश्वविद्यालय अहिले मध्यपश्चिमाञ्चलले पनि सुरु गरेको छ। यसले नौलो विषय एउटा हाइड्रो पावर इन्जिनियरिङ पनि सुरु गरेको छ। त्यस्तै गरी हामीसँग फारवेस्ट युनिभर्सिटी पनि छ। सो यति युनिभर्सिटीहरूमा चाहिँ अहिले इन्जिनियरिङ शिक्षा चाहिँ नेपालमा चलिरहेको छ।
अब कस्ता विद्यार्थीहरूले चाहिँ इन्जिनियरिङ कोर्सको लागि अप्लाई गर्ने त? जस्तो कतिपय विद्यार्थीहरूले के सोच्छन् भन्दाखेरि साइन्स पढेकाले मात्रै इन्जिनियरिङको लागि अप्लाई गर्नुपर्छ भनेर बुझेका हुन्छन्, होइन? म्यानेजमेन्ट पढेकाले पनि अप्लाई गर्न मिल्छ कि मिल्दैन?
हजुर, यो चाहिँ अब न्यूनतम योग्यता भनेर चाहिँ एउटा छुट्याएको हुन्छ इन्जिनियरिङको लागि। त्यसमा चाहिँ विद्यार्थीले एसएलसीसम्म पढि नै हाल्छन्। त्यस पछाडि 11-12मा चाहिँ अनिवार्य साइन्स लिई सँगसँगै त्रिभुवन युनिभर्सिटी र पोखरा विश्वविद्यालय र पूर्वाञ्चलको फरक फरक रिक्वायरमेन्ट छ। जस्तै टियुमा पनि तपाईँको साइन्समा फिजिकल ग्रुप हुन्छ एउटा, जसले चाहिँ म्याथमेटिक्स र फिजिक्सहरू लिएका हुन्छन् भने अर्को हुन्छन् बायोलोजी ग्रुप, जसले चाहिँ बायोलोजी लिएको हुन्छ। सो विशेष गरी TU, Tribhuvan University Institute of इन्जिनियरिङले चाहिँ फिजिकल ग्रुपका विद्यार्थीलाई चाहिँ लिने गर्दछ भने पोखरा पूर्वाञ्चलले चाहिँ फिजिकल र बायो दुवैलाई लिने गरेको छ अहिले।
कतिपय विद्यार्थीहरूको एउटा के छ भन्दाखेरि इन्जिनियरिङ पढ्दाखेरि धेरै लागत लाग्छ कि भन्ने एउटा उनीहरूको कन्सर्नको विषय पनि बनेको छ। खास कति लाग्छ?
वास्तवमा विद्यार्थीमा यो सबै जानकारी चाहिँ पुग्न सकेको छैन। हेर्नुहोस्, हुन त सबै कुरा आजकल वेबसाइटहरूमा राखिएका हुन्छन्, तर पनि विद्यार्थीले यो कुरालाई त्यति प्रायोरिटीमा नपरे हो कि भन्ने पनि लाग्छ। तर नेपालमा हेर्नुहुन्छ भने जस्तै पुल्चोक क्याम्पस लगायत आङ्गिक क्याम्पस, टियुको चाहिँ जति पनि सरकारी क्याम्पस छ त्यहाँ चाहिँ दुईवटा क्याटेगोरी छ, एउटा रेगुलर भन्ने छ, अर्को फुल फी भन्ने छ। रेगुलरले 4 वर्षको इन्जिनियर हुनको लागि जम्मा 25,000 मात्रै खर्च हुन्छ, त्यो पनि 8वटा किस्तामा, 8वटा सेमेस्टरमा। र जबकि एउटा एरोस्पेस इन्जिनियरिङ थपिया छ लास्टमा, त्यसको चाहिँ लागत अलिकति बढी छ। एरोस्पेसको चाहिँ रेगुलरको लागि झन्डै झन्डै 60,000 रुपियाँ छ। जबकि अर्को क्याटेगोरी हुन्छ पेइङ क्याटेगोरी। पेइङ क्याटेगोरीमा चाहिँ विद्यार्थीले 8वटा सेमेस्टरमा अल टुगेदर जम्मा 2,40,000को हाराहारीमा खर्च हुने गर्दछ। जबकि एरोस्पेसको चाहिँ अलिकति महँगो छ, यो झन्डै झन्डै 5,97,000को हाराहारीमा छ। त्यस्तो छ भने जबकि प्राइभेट कलेजमा हेर्नुहुन्छ भने झन्डै झन्डै अहिले चाहिँ फी 10देखि 11 लाखको बिचमा छ भने उसको हरेक युनिभर्सिटीको चाहिँ आङ्गिक क्याम्पसमा चाहिँ फी चाहिँ एकदमै सहुलियत छ, जबकि प्राइभेटमा चाहिँ अलिकति बढी छ।
अब जस्तो इन्जिनियरिङभित्र कुन कुन क्षेत्र पर्छ? जस्तो कम्प्युटर इन्जिनियरिङ हुन्छ, मेकानिकल हुन्छ, यस्तो गरेर कतिवटा
यो विधा हामी कहाँ चाहिँ अहिले नेपालमा चाहिँ जस्तै टियुको सर्टेन विधाहरू छ भने पोखरा युनिभर्सिटीले पनि केही फरक विधाहरू थपेको छ। जस्तै टियुले दिएको अहिलेको विधामा चाहिँ हालसालै गत वर्ष मात्रै जोडिएको एउटा विधा भनेको चाहिँ एरोस्पेस इन्जिनियरिङ, जुन नेपाली विद्यार्थी बाहिर जानको लागि चाहिँ एकदम भनौँ न कम्पल्सन थियो, जस्तै यहाँ नेपालमा पढ्न पाइँदैन थियो, तर त्यो विषयलाई आइओईले त्यसको आवश्यकता ठानेर चाहिँ गत वर्ष मात्रै थपेको छ।
छ। सँगसँगै हामीसँग पहिलेदेखि नै चलिरहेको कार्यक्रम भनेको सिभिल छ, मेकानिकल छ, अटोमोबाइल छ, इलेक्ट्रिकल छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन छ, त्यसै गरी हामीसँग इन्डस्ट्रियल छ हैन, र जियोमेट्रिक्स इन्जिनियरिङ भनेर पोखरामा पढाइ हुन्छ। सो समग्रमा टियुमा भएका विषयहरू यिनै हुन्। जबकि पोखरा युनिभर्सिटीले चाहिँ थप केही विषयहरू दिएको छ, जस्तै सफ्टवेयर इन्जिनियरिङ दिएको छ, IT engineering दिएको छ र अरू विषयहरू लगभग नेपालमा पढाइ हुने अर्को एउटा विधा छ जुन चाहिँ धरानमा मात्रै पढाइ हुन्छ टियुको, एग्रिकल्चर इन्जिनियरिङ भन्ने छ। किन नेपाल एउटा एग्रिकल्चरल कन्ट्री भएको हिसाबले त्यसमा पनि केही इनपुट चाहिँ एग्रिकल्चर इन्जिनियरहरूले पनि दिइरहेको अवस्था छ।
नेपालको परिवेशमा कुन इन्जिनियरिङको बढी स्कोप छ त?
अब यस्तो छ, वास्तवमा स्कोप भन्ने बित्तिकै मलाई चाहिँ के कुरा गर्न मन लाग्छ भने एउटा विद्यार्थी आफूमा कम्पिटेन्ट भए पश्चात उसले जानेको सिपलाई जुनसुकै क्षेत्रमा पनि उसले चाहिँ गर्न सक्छ। त्यस हिसाबले फलानो सब्जेक्टको मात्रै स्कोप बढी छ भन्ने कुरा चाहिँ हुँदैन। तर पनि अहिले देखिएको ट्रेन्ड अनुसार कुनै पनि ठाउँमा चाहिँ जस्तै भ्याकेन्सीहरू खुल्दाखेरि जेनरली प्रपोर्सन हेर्नुहुन्छ भने सिभिल इन्जिनियरिङको प्रपोर्सन चाहिँ अलिकति धेरै देखिन्छ र सँगसँगै अहिले कम्प्युटर इन्जिनियरिङको स्कोप पनि बढ्दो छ। तर यति हुँदैमा अरू विषयको स्कोप नभएको पनि होइन, अरू विषयको पनि उत्तिकै स्कोप छ र उत्तिकै महत्त्व छ। यो दुवै कुरा, यी सबै कुराहरूलाई चाहिँ हाम्रो देशको लागि एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने एउटा हामी यात्रामा हिँडेको छौँ, समृद्धिको यात्रामा हिँडेको छौँ। यसको लागि पक्कै पनि यो सबै इन्जिनियरहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर, अब जस्तो कतिपय विद्यार्थीहरूले चाहिँ स्टिल कुनै पनि इन्जिनियरिङमा ग्रेजुएट भइसकेपछि होइन जब पाइँदैन कि भन्ने एउटा डर चाहिँ उनीहरूको मनमा हुन्छ कि, अब यो डर डरै हो कि यो उनीहरूको भ्रम मात्रै हो?
हजुर हजुर, यो म चाहिँ यसलाई भ्रम भन्न चाहन्छु, किनभने कतिपय जस्तै मैले पनि आफूले आजभन्दा 8-10 वर्ष अगाडि जब इन्जिनियरिङको शिक्षाको यात्रा सुरु गरेँ तब मलाई भन्ने गर्थे, तपाईँ धरहरा चढ्नुहोस्, धरहराबाट एउटा ढुङ्गा चाहिँ जुनसुकै डिरेक्सनमा हान्नुहोस्, त्यो ढुङ्गाले गएर इन्जिनियरलाई लाग्छ भन्ने किसिमको एउटा भ्रम पैदा भएको थियो। तर विडम्बना हेर्नुहोस्, आज त्यो धरहरा पनि छैन र धरहरा पछाडि चाहिँ धरहराबाट त्यो ढुङ्गाले हान्दा मान्छेलाई लाग्छ भन्ने मान्छेहरूले चाहिँ जब हामीलाई वास्तवमा इन्जिनियरको अथवा प्राविधिकको आवश्यकता परेको थियो त्यो बेलामा राम्रोसँग पदपूर्ति पनि गर्न सकिएन। जस्तै पुनर्निर्माण प्राधिकरणले 1346 जना सिभिल इन्जिनियर एकैचोटि माग्यो, गाउँ गाउँमा इन्जिनियर हामीले पुर्याउन सकेनौँ। सँगसँगै IT engineer भनेर सरकारले 1000 जना, जब यो सङ्घीय ढाँचामा हामी गयौँ तब एकैचोटि 1000 जना IT officer भनेर सरकारले खुलायो। तर पनि हामीलाई चाहिँ जनशक्तिहरू चाहिँ इन्जिनियरिङको मात्र नभइकन हामीले अरू जस्तै बिआइटी गरेका साथीहरू, बिएससी सिएसआइटी गरेकाहरूलाई पनि हामीले सँगै यो मिसनमा चाहिँ अहिले लिएर अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि इन्जिनियरिङको स्कोप छैन भन्न त बिल्कुलै मिल्दैन। तपाईँको देश चाहिँ अहिले समृद्धिको यात्रामा जाँदाखेरि हाम्रो आजको दिनमा इन्टरनेसनल एयरपोर्ट चलिरहेको भने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ हैन। त्यस्तै गरी अब बन्दैछ, गौतम बुद्ध बन्दैछ, निजगढ प्रस्तावित छ, लगायत इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू हामी कहाँ अझै पनि टनेल मार्गहरू बनाएको छैन, अझै पनि तपाईँको चाहिँ रेलहरू अझै हामीसँग गुडिसकेका छैन। भनेको इन्फ्रास्ट्रक्चरमा त यो देशले धेरै कुरा गर्न बाँकी छ। त्यसैले पनि यो देशमा स्कोप इन्जिनियरिङको घट्दो होइन कि अब झन् बढ्दो छ।
हजुर, अब विद्यार्थीहरूले कस्तो कुरामा ध्यान दिनुपर्छ त इन्जिनियरिङ पढ्नु अगाडि?
हजुर, विशेष गरी अहिलेको विद्यार्थीहरू यो प्लस टूको सैद्धान्तिक ज्ञानलाई मात्र नभइकन भरे मैले यो कुरा पढे पछाडि यसलाई चाहिँ केमा चाहिँ एप्लाई गर्न सकिन्छ भन्ने किसिमको एउटा भिजन लिएर विद्यार्थीहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। नेपाल जस्तो देशमा चाहिँ जागिर मात्रै खाएर भन्दा पनि प्राइभेट सेक्टरमा जान चाहने इच्छुकहरूले चाहिँ अब जागिरको अपर्च्युनिटिज कसरी चाहिँ सिर्जना गर्न सकिन्छ त भन्नेतर्फ पनि अलिकति चाहिँ सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब जस्तो तपाईँ आफै पनि पाई एकाडेमीको निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ होइन, खास के हो पाई एकाडेमी?
हजुर हजुर हजुर, वास्तवमा हामीले 8-10 वर्ष सँगसँगै मेरा गुरुहरू पनि हुनुहुन्छ जसले चाहिँ यस इन्ट्रान्स क्षेत्रमा 10 देखि 15 वर्षसम्म इन्ट्रान्स पढाइरहनु भएको गुरुहरू हुनुहुन्छ। उहाँहरूले सधैँभरि अरूको ठाउँमा गएर पढाउनु भयो होइन, तर के हुन्छ भने एउटा विद्यार्थी इन्जिनियर बन्ने सपना बोकेर आएको हो, उसले लगभग 2 देखि 3 महिना, बढीमा 3 महिना नत्र 2 महिनामा तयारी गर्नुपर्ने हुन्छ। र त्यो तयारी गराउनको लागि हामीले पनि पहिलादेखि अरू संस्थाहरूमा पढाउने गर्थ्यौँ, तर विद्यार्थीहरूको मर्का बुझ्दाखेरि चाहिँ उनीहरूलाई एउटै क्लासमा चाहिँ 100 देखि 150 जना कोचेर पढाउने होइन, त्यस्तै गरी तपाईँको फी शुल्कहरू चाहिँ अलिकति बढी लिने हिसाबले चाहिँ वास्तवमा विद्यार्थीमा यो चाहिँ न्यायोचित हुँदैन भन्ने ढङ्गले हामीले चाहिँ होइन अब हामी नै सुरु गर्नुपर्छ भनेर एकदम डाइनामिक 20 देखि 25 जनाको टिमले चाहिँ अहिले चाहिँ जस्ट इन्ट्रान्स पढाउने टिचर्सहरूले चाहिँ र पुल्चोक क्याम्पसको ग्रेजुएटहरूले चाहिँ मिलेर अब विद्यार्थीलाई हाम्रो तर्फबाट केही दिनुपर्छ, एकदम न्यूनतम शुल्कमा चाहिँ पढ्न पाउनुपर्छ भन्ने अभिप्रायले चाहिँ अहिले हामीले चाहिँ यो संस्था एउटा सुरु गरेका छौँ। र यो संस्थामा विद्यार्थीहरूले विशेषतः इन्जिनियरिङ सम्बन्धी इन्ट्रान्सको क्लासेसहरू हुन्छ र विकली इक्जामिनेसन्सहरू पनि हुने गर्दछ। सँगसँगै पुल्चोक क्याम्पसमै नाम निकालेका भाइ बहिनीहरूसँग रेगुलर इन्टरेक्सन गर्ने हामीले त्यो सुविधा पनि मिलाएका छौँ।
हस् त, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।